21औं शताब्दीमा दुनियाँ धेरै कुरामा फड्को मारेको छ। विज्ञानको प्रगतिले संसारलाई एक मुठीमा सीमित गरिदिएको छ। मानिसहरू आधुनिक जीवनशैलीमा ढल्दै गइरहेका छन्। आफ्नो आर्थिक क्षमता अनुसारको सुख सुविधासहित जीवन जिउन सक्ने भएका छौँ। तर आधुनिकताको नाममा ज्येष्ठ नागरिकप्रतिको क्रूर व्यवहार डरलाग्दो रूपमा देखा परिरहेको छ। यदि तपाईँको जीवनकालमा आमा बुबा वृद्ध आश्रमको शरण लिन बाध्य छन् भने तपाईँको जीवनको कुनै अर्थ हुँदैन। कुनै समयका जाँगरिला युवा आज हाम्रो माझ वृद्ध वृद्धाको उमेरमा पुगेका छन्। आउने समयले हामीलाई पनि वृद्ध वृद्धा बनाइदिनेछ। त्यसैले ज्येष्ठ नागरिकप्रति भावनात्मक र आत्मीय व्यवहार गर्न नितान्त आवश्यक छ। हरेक विषयवस्तुलाई समेटेर वृद्ध वृद्धाको जीवनका उतार चढावको लागि बी टेलिभिजन प्रस्तुत गर्दछ कार्यक्रम पुरानो पुस्ता, एक भिन्न टेलिभिजन कार्यक्रम।
नमस्कार। कार्यक्रम पुरानो पुस्ताको दोस्रो श्रृङ्खलामा यहाँलाई स्वागत छ। म अजय। तपाईँ यो कार्यक्रम हरेक हप्ताको शुक्रबार साँझ 7:30 बजेदेखि बी टेलिभिजनमा हेर्न सक्नुहुन्छ र सोही समयमा रेडियो गुल्मी 91.2 मेगाहर्जमा सुन्न पनि सक्नुहुन्छ। यो कार्यक्रम नितान्त वृद्ध वृद्धाको जीवन कहानीमा आधारित कार्यक्रम हो। कुनै समयका युवा आफ्नो जोस र जाँगर हाम्रो समाजका लागि खर्च गरेका वृद्ध बुवा आमाहरू अहिले अशक्त हुनुभएको छ। उहाँहरूलाई अहिले सम्मानको खाँचो छ। त्यसैले त हामीले लिएर आएका छौँ कार्यक्रम पुरानो पुस्ता। तपाईँको गाउँठाउँमा पनि यस्तै उदाहरणीय वृद्ध बुवा आमा हुनुहुन्छ भने हामीलाई 9847523026 मा सम्पर्क गर्न नभुल्नुहोला। दर्शक तथा श्रोता महानुभाव, गत हप्ता हामीले धुर्कोट गाउँपालिका वस्तुकी 103 वर्षीय हजुरआमासँगको निकै रमाइलो भलाकुसारी यहाँहरूको माझमा प्रस्तुत गरेका थियौँ। आज भने हामीले यस श्रृङ्खलामा गुल्मीका एक चर्चित व्यक्तित्व पण्डित परशुराम उपाध्याय पन्थीसँग भलाकुसारी गर्दैछौँ। करिब एक शताब्दीको उमेरमा पनि उही जोस, उही जाँगर अनि उहाँसँगको यो रसिलो र ज्ञानवर्धक कुराकानी। उहाँ एउटा सामाजिक व्यक्ति भएको हिसाबले पनि आज हामीले उहाँसँग विशेष त इतिहासको कुरालाई जोड दिएका छौँ। उहाँले एउटा पुस्तक पनि लेख्नु भएको छ, जुन पुस्तकको नाम हो तपोभूमि रेसुङ्गा धाम। यस पुस्तकमा उहाँले रेसुङ्गाको विविध पक्षको बारेमा उल्लेख गर्नुभएको छ। यस पुस्तकबाट हामीले रेसुङ्गा र तमघासको बारेमा धेरै जानकारी लिन सकिन्छ। त्यसैले हामीले विशेष त उहाँसँग यिनै विषयवस्तु र उहाँको पारिवारिक विषयवस्तुको बारेमा कुराकानी गरेका छौँ। आशा छ तपाईँलाई यस कुराकानीले तमघास र रेसुङ्गा क्षेत्रको धेरै ज्ञान मिल्नेछ। त्यसैले यो कार्यक्रम अन्त्यसम्म हेरेर साथ दिनुहोला। आउनुहोस्, अबको क्रममा पण्डित परशुराम उपाध्याय पन्थीसँग सहकर्मी महेश बोहराले गर्नुभएको यो कुराकानीतर्फ।
आरामै हुनुहुन्छ?
एकदम राम्रो ठिक छ। हजुरहरूका उहिले अथवा हजुरहरूका प्रेमले मायाले नदै भेट नभए पनि सुनेर मात्रै प्रेम गरिबक्सी हुने यस्ता प्रेमहरू मैले पाएको हुनाले हजुरहरूको प्रेमबाट म सन्तुष्ट आनन्द छु।
तपाईँ त एक शताब्दीको जिउँदो इतिहास पनि हुनुहुन्छ। यहाँसँग धेरै अनुभवहरू छन्। यो समाजको निम्ति धेरै योगदानहरू दिनुभएको छ यहाँले। अहिले यसो फर्केर हेर्दा ती जिन्दगी यहाँलाई कस्तो लाग्छ?
एक किसिमको क्या हो क्या हो भइसक्यो मान्छे राम्रै लाग्छ। व्यवहार गइयो, अब जिन्दगी यस्तै रहेछन्। पुरानो कुरो सम्झँदा अहिले त कस्तो कस्तो केमा आइएको छ, के भयो भने जस्तो हुन्छ।
अहिले त्यति नमिलेको जस्तो हैन, कथा हो कि जस्तो आफ्नै जिन्दगी देखेर त्यस्तो लाग्छ यहाँलाई।
त्यस्तै लाग्छ। मिलेको छ, राम्रो हुँदै आएको छ, तापनि पुरानो त्यस्तो व्यवस्था हुनाले अर्कै अर्कैले कस्तो कस्तो लाग्ने।
कतिजना छोराछोरी हुनुहुन्छ यहाँको?
मेरा छोराहरू 5 भाइ, छोरी 4 बहिनी।
छोरी 9 भाना सन्तानहरू।
हजुर हजुर।
अहिले सन्तानहरू कहाँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
यहीँ छोराहरू 2 भाइ काठमाडौँ छन् हाल, 3 भाइ यहीँ छन्।
हजुर।
छोरीहरू पनि 2 काठमाडौँ छन्, एउटी अमेरिका छन् ठुली, एउटी माइली छोरी यहीँ छन्।
अनि छोराछोरीलाई हुर्काउनको निम्ति धेरै सङ्घर्ष र त्याग यहाँले गर्नुभएको छ। त्योभन्दा पहिले म यहाँकै जीवनकालमा फर्किन्छु। यहाँको जन्म कहाँ भयो, बुबा आमा कसको कोखबाट जन्म लिनुभयो?
मेरो जन्म भएको पनि यहीँ हो। मेरो बुवाको नाम पण्डित हरिलाल, बुवाको आमाको नाम वसुन्धरा, उहाँबाट मेरो जन्म भएको हो।
तपाईँले औपचारिक शिक्षा कति लिनुभयो? त्यति बेला त पढाइ त हुन्थेन, गुरुकुल शिक्षा थियो होला।
थिएन, पढाइ थिएन, यताउता के वरिपरि गर्नु पछि भएन भनेर अलिक उमेर अवस्था पुगेपछि बनारस गएँ। बनारस गएर अलि दिन बसेँ। त्यस्तो दयनीय अवस्था धेरै बिताउनु बनारस 6-7-8 महिना जति बसेँ। त्यतिखेर महिनाको 12-15 रुपियाँ खर्च लाग्यो बनारसमा।
हजुर।
र त्यहाँ थोरै खर्च थियो मसँग, धेरै थिएन। त्यहाँ बस्न नसकिने भयो, त्यो खर्च धान्न नसकिने भयो। फेरि नपढिएको भर्ना हुन पनि नपाइने, नपढिकन। अनि जति के गरौँ भनेको थिएँ, मैले शिखरनाथजीसित सोधेँ, अनि अलि राम्रो सस्तो बस्ने कहाँ होला हजुर पढ्ने ठाउँ, यहाँ म नसकिने अवस्थामा पुगेँ भने भन्दा उहाँले भन्नुभयो जनकपुर जानुहोस् भन्नुभयो।
हजुर।
र उहाँको आज्ञाबाट म जनकपुर गएँ। जनकपुर गएर बसेँ, कोही 7-8 महिना बसेँ। उहाँ त कम खर्चले पुग्यो। त्यसपछि फेरि म त्यहीँ पाठशालामा भर्ना भएँ।
हजुर।
भर्ना भएर बसेँ। उहाँ त्यहाँबाट सीतामढी आएर सीतामढी मैले परीक्षा दिएर पूर्व मध्यमासम्म त्यहाँ गरेपछि बुवाले फेरि चिठी लेख्नुभयो, मलाई पठाउनु भयो, तुरन्त आइज भन्नुभयो र बुवाको आज्ञा लिएर आएँ। घर आएर बसेको बुवाले नजा भयो, यति जे भयो सो भयो भन्नुभयो। उहाँ बुवाबाट बिदा पाइएन।
हजुर।
उहाँ गुरुले मेरो नम्बर राख्नुभएको थियो तापनि बुवाको आज्ञा पालना गर्नु पऱ्यो भनेर म छोडेँ, त्यहाँ पढ्न सकिनँ र बुवाको सेवा गरेर बसेँ।
जब तपाईँले पढ्न पाउनु भएन अथवा बुवाको आज्ञा पालना गरेर बस्नु पर्यो यहाँलाई, कस्तो चाहिँ सोच्नुहुन्थ्यो त्यति बेला? बुवाप्रति चाहिँ यहाँको रिस थियो कि के लाग्थ्यो यहाँलाई?
मेरो बुवा उहाँको शान्त स्वभाव, एकदम शान्त स्वभाव हो। बुवामा त त्यो थिएन। बुवाप्रति मेरो श्रद्धा उहाँको जस्तो प्रेम, यदि हामी 5 भाइ हुन् तापनि म त्यहाँ उहाँले पनि मलाई राख्नु जोड गर्नुभयो। फेरि अवस्था पनि उहाँको अलिक वृद्ध भएको हुनाले उहाँको सेवा निमित्त बसेँ र उहाँले परिचय भएका यजमानहरू कहाँ गएर लो तैँले पनि के भनिदिए भनेर कसैले कसैले सप्ताह गर्छु भन्ने जानी नजानी जसले जे भन्छन् त्यो गर्दै आएँ। सप्ताह नभए इत्यादि गर्दै आएँ।
अब यो त तपाईँको पारिवारिक कुराहरू भए।
हजुर
तपाईँ जब सानो बच्चामा हैन खेल्नुहुन्थ्यो, यो समाज, यो परिवेश अहिले जस्तो प्रविधिहरू त्यति बेला विकास भएका थिएनन् हैन, दिनचर्याहरू कसरी बिताउनुहुन्थ्यो यहाँले?
हजुर हजुर। थिएनन्। त्यसरी त बुवा छ बसेमा इष्टमित्र आउने, बुवाको पनि सबैसित परिचय, ठुला इत्यादि धैर्य हाम्रा राजाहरू यिनीहरूसित बुवाको परिचय बुवापट्टि सरला भएका तिनी आउने बस्ने गर्थे।
हजुर।
तिनीहरू हेर्दा त्यो पनि देख्न पाउँथेँ, देख्थेँ, कुराहरू सुन्थेँ। अनि म यता यता खेल्ने, गाई हेर्ने, के हेर्ने, वन जाने, वनका फलफुलहरू खाने, त्यही दिन बिताइयो थियो। पढ्न अलिअलि अक्षरसम्म चिन्ने, चण्डी वेद अलिअलि पढ्ने, घर बसेर त्यही गरिन्थ्यो।
त्यति बेला विद्यालयहरू पनि पर्याप्त थिएनन्। यहाँले त बनारस गएर पनि पढ्नुभयो।
थिएन विद्यार्थी नै थिएन विद्यार्थी।
महिलाहरूलाई चाहिँ के हुन्थ्यो त्यति बेलाको समाजमा, कस्तो व्यवहार गरिन्थ्यो?
हजुर,
महिलाहरूले पढ्न पाउँथे?
ए नै महिलाहरू त पढ्न खै त्यस्तो थिएन, कसैले पनि पढेको पढ्नु गर्दैन थियो होला हाम्रा यस भेगमा त। अरू उतातिर पोखरा काठमाडौँतिर त पढ्थ्यो होला, तर यहाँ त महिलाहरूले पढ्ने त कार्यक्रमै नै।
हजुर।
अब जस्तै मेरा छोरीहरूले पढ्न पाएनन्, मैले पढाइनँ।
हजुर।
छोराहरूले त अलिअलि कखन गरे धेरै थोरै, छोरीहरूलाई त्यति पढाइएन।
तपाईँहरू सामान बोक्न, विशेष गरी नुन लिन जाने, बटौली जाने चलन थियो नि, जानुभयो?
त्यो थियो। म बुटोल गएँ जाँदा, तर म भरिया बुबाले खरिदिएर भरिया लिएर गएँ।
कति दिन हिँड्नु पर्थ्यो यहाँबाट बुटोल जानको लागि?
बुटोल 3 दिन 3 दिन
3 दिन। दिनमा हिँड्ने, रातमा बास बस्ने गर्नुहुन्थ्यो?
बास बस्ने गरेर टाकटुक 3 दिन 4 दिनको बिहान पुगिन्थ्यो, 9-10 दिनमा नै आइन्थ्यो घर।
पकाउने, खाने सबै बोकेर जाने?
हजुर, सबै बोकेर जाने, पकाउने खाने बोकेर जाने। कहाँसम्म हुन्थ्यो भने त्यस बेला चामलको उता मधेसको के रहेछ कुन्नी यतिहरू लिएर जाने, चामल अथवा मकैको आटो यिनीहरू लिएर जाने, बिचबिचमा बस्ने, त्यही ल्याएर पकाउने खाने, बुटोल गएर पनि त्यही खाने, बुटोल फर्केर आउँदा पनि त्यही खाँदै आउने। अनि पछिल्लोबाट यहाँ बाँकी रहेको उता के के चिजहरू रहेका बाँकी रहेका घिउसिउ छन् भने ल खाजा खाऊँ भन्ने चलन उठेर र यहाँ अलि नजिक आएर खाजा खाने, अनि बेलुका घर आउने त्यस्तो चलन थियो। नुन तेल ल्याउने पहिले दुई टाइम हुन्थ्यो, पहिले यहाँनिर नुन इत्यादिहरू ल्याउने, फेरि पछि मट्टीतेल त धेरै त हुन्न, अलिअलि पाइन्थ्यो, मट्टीतेल ल्याउने गरिन्थ्यो।
हजुर।
दुई टाइम मट्टीतेल। अनि त्यस बेला चिनी मिश्री फाउना गएर चिनी मिश्री मसला प्रशस्त हुने किसिमले कति छन् त्यस बेलामा त्यो प्रशस्त हुने किसिमको चिनी मिश्री मसला इत्यादि लिन पछि गइन्थ्यो।
बटौली जान पनि सिजनमा जानुहुन्थ्यो होला, सिजन छुट्याएर जानुहुन्थ्यो होला।
है
जस्तो बर्खाको सिजनमा त अलि गाह्रो हुन्छ, कुन सिजनमा जानुहुन्थ्यो?
बर्खा गइन्न, बर्खा गइन्न, पुसमा एक टाइम अनि फाउनमा एक टाइम,
हजुर।
दुई टाइममा जाने। अरू बोक्नेले दोकानेहरूले त 12 मास बोक्थ्यो, हामी त दुई टाइम मात्रै जाने हो।
त्यति बेला नुन कति रुपियाँ किलो त थिएन, कसरी लिने गर्नुहुन्थ्यो, के थियो नाप?
पाथीको चलन थियो, मानु पाथीको।
अब यहाँहरूको छोराछोरीको शिक्षा दीक्षाको कुराकानी गरौँ।
हजुर
9 जना सन्तान हुर्काउनको लागि त यहाँले निकै सङ्घर्ष गर्नुभयो होला।
हो, यहाँ त हजुर
त्यति बेला देश छाडेर परदेश जाने चलन थियो कि थिएन? अहिले जस्तो छ नि मान्छेहरू, कसरी हुर्काउनु भयो?
थिएन। त्यत्तिकै यहीँ के के भयो अथवा भगवान् अनुग्रह उत्तरको अलिकति यही मकै छर्ने, के अरे खेत रोप्ने, यस्तै यस्तै गरेर त्यतिखेर यसरी निर्वाह भएको थियो।
हजुर।
खानालाई त दुःख थिएन, किनभने मकै पनि हुने, हजुर धान पनि हुने, अलिअलि खेत धेरै त हाम्रा होइनन्, तर अलिअलि केही रेसुङ्गा गुठी पनि अलिकति थियो। यता अलिअलि दुखेर त्यसले भएको थियो। तर छोराछोरी छोरीहरू त्यति पढाइएन, छोराहरूलाई पढ्नु पर्ला भन्ने भएर यहाँ स्कुल जब अड्डा बस्यो हजुर, यहाँ 7 सालमा बस्यो, 8 सालमा बस्यो तमघास, हजुर 9 सालमा स्कुल स्थापना भयो।
हजुर। तमघासमा।
त्यसमा चाहिँ सहयोग गर्दै गइयो, पहिलेदेखि सहयोग गर्दै गएर पछि त्यो प्राथमिकबाट अब के अरे 8को भयो, त्यहाँ 10को भयो। अनि 10को भएपछि त्यसलाई के भन्छन् अरे 10काले,
एसएलसी।
त्यो भएपछि पछि सरकारी पनि मिल्ने भयो। मलाई पनि एक ठाउँ राखेका थिएँ। त्यसमा त हाम्रो खरियानमा अझ सल्लाह कटाएँ चाहियो भने काटियो, काटिलागेको मलाई चाहिँ पक्राउ भए, लगे कारागारमा उसमा गएँ।
कति दिन बस्नुभयो?
एक रात बसेको थिएँ त्यहाँ चाहिँ के भन्नु, एक रात त बसेँ।
एक रात बस्नुभयो।
तर त्यतिर सबैले त मेरो थाहा पाएका हिँड्छन् ढाकी भने त्यति पछि थाहा पाएपछि अब अर्को त्यस दिन त मान्छे त धेरै 400-500 मान्छे जम्मा भएछन्।
ए
आउँदाखेरि त्यतिर मलाई थुन्नेवाला जुन के के भन्छन् वनको तिनीहरूलाई र भागा भाग तिनीहरू भागेछन्। के भयो त्यो पिट्छन् भन्ने भयो कि कसो हो भागेछन्। अर्को दिन निक्लेर घर आएको। त्यस्तै यी निमित्त स्कुलको निमित्त
एक रात कारागारमा पनि बस्नुभयो।
कारागारमा बसेँ।
तपाईँलाई जीवनमा तपाईँ सबैभन्दा दुखी भएको कुनै पल छ? केही कुराले त्यस्तो बनायो यो 100 वर्ष बाँचुन्जेलसम्म? हुन त धेरै होला नि, तर एउटा बताइदिनुहोस्।
दुखी हुनको एउटा के रहेछ भने वास्तव म मेरो ठुलो दुःख मेरा दाजु काइँली दाजुसित वियोग हुँदा ठुलो दुःख त्यो भयो। बुवा आमाहरू जाने कुरा, अरू दाजु जाने कुरा त स्वाभाविकै हो, तर उहाँसित वियोग हुँदा ठुलो दुःख मलाई त्यही हो।
दुःखको मात्रै कुरा किन गर्ने, कुनै यस्तो सुखको पल पनि आयो होला जीवनको उतार चढावहरूमा त त्यस्ता पल आउँछन् नै, सधैँ सम्झिरहने एउटा पल होला त्यस्तो कुनै रमाइलो।
तिनी त अब सुखको कुरा त यस्तै सबै बाको अथवा सबै हजुर सबैको उसले अथवा पितृको आशीर्वादले बा जहाँ जहाँ जानुहुन्थ्यो जसले बोलाउँथे त्यहाँ जाने सप्ताह पुरानो भन्ने भन्ने गर्दै गएँ। भन्दाखेरि यदुकानन्दले लानुभयो काठमाडौँ,
हजुर
जुद्ध संस्कार पाला लानुभयो खेर दरबारमा आउने जाने यस्तो यस्तो यति पनि भयो उहाँको।
हजुर
र उहाँको त के भने मैले लेखेको पनि छु होला, बनारसको घटनाहरू के भएछ भने त्यहाँ मानिस धेरै आएर बसेर रहेछन्, लक्ष्मण त्यहाँ बस्नुभएको रहेछ। सबै बसेको बसी उहाँ बसेको ठाउँै अन्तर्ध्यान हुनुभएछ त्यहीँ।
हजुर
अरे कता जानुभयो कता जानुभयो सबै अल्लमल्ल परिरहेको थियो। एक दिनपछि त आएर रुमाल गरेर के के निचार्नु भएछ बाबे, दुइटालाई त पाखा फाल्ने, एउटा त फुत्क्यो भन्नुभएछ। मैले सुनेको कुरा।
हजुर
अन्त के भन्दा बनारस डुङ्गा डुबेछ र दुईवटा पार भएछन्, एउटा डुबेछ र त्यसलाई निकाले र दुईवटालाई त निकाले, एउटा गयो भन्ने कुरा त्यहाँ सुन्ने। पछि यो के हो भनेर उहाँहरूलाई के अरे त्यहाँ चर्चा गरेछन् र बनारस पनि खबर गरेछन् ए राजदरबारबाट। र एउटा भोटो लगाएको मान्छे आएर ढुङ्गा के पार गरेको भन्ने कुरा उहाँ चलेछन् र त्यो कुराको प्रशंसा भयो भन्ने कुरा मैले सुनेको, कर्नै कर्नै जपनजना सुनेका कुरा हुन्।
हजुर हजुर
अब कस्तो कस्तो उहाँको अथवा उहाँको शक्ति प्रभाव ठुलो, किनभने यो जस्तै अहिले पोखरी भनिन्छ अब हजुरलाई यादै होला, त्यो उहाँले पहिल्यैको हो, उहाँले जीर्णोद्धार गर्नुभयो, राम्रो गर्नुभयो, त्यहाँको महत्त्व धेरै बढेर गइराखेको थियो, राम्रै भएको थियो, राम्रै हुँदै गएको थियो।
रसुङ्गा पोखरी।
पछि पछि त्यस्तै भएछ, अहिले त्यसको खुब राम्रो भएको छ भन्ने पहिले त देखेँ भने अहिले त कस्तो छ, राम्रो धेरै राम्रो भएको छ भन्ने सुन्छु। त्यही कस्तो हुँदो भन्छु, त्यतिपट्टि चित्तबाट त्यहीँ जान्छ, अहिले त राम्रो हुँदैछ भन्ने सुन्छु। अलिअलि सहयोग पनि हुँदै आएछ, पहिले त भएन, पहिले सहयोग थिएन।
तपाईँहरूले त्यहाँ मन्दिर स्थापना गर्दाखेरि अथवा त्यहाँ ऋषिहरू आएर तपस्या गर्दाखेरि तपाईँहरू जानुहुन्थ्यो, सहयोग गर्नुहुन्थ्यो, के के कार्यहरू गर्नुभयो तपाईँको पालामा?
पछि यदुगानन्दको मात्रै पाला मैले जाने, त्यो अङ्को त सुनेको कुरा मात्रै हो।
हजुर, त्यसको बारेमा बताइदिनुहोस्।
यदुगानन्दको पालामा यदुगानन्द आएर 84 सालमा एकी गर्नुभयो। रेसुङ्गा यदुगानन्द काठमाडौँबाट स्वर्गद्वारी आउनुभएछ। स्वर्गद्वारीका प्रभुले यहाँ हुन्न, तपाईँ रेसुङ्गा जानुहोस्, राज बल पनि मिल्नेछ भनेर उहाँसित सरसल्लाह गरेर अनि उहाँ आएर धेरै राजा समेत लिएर आएर रेसुङ्गा घुम्नुभएछ। त्यतिखेर को थियो त यहाँ भने त्यो उहाँकै सन्तान कमलापति हुनुहुन्थ्यो। त्यहाँदेखि उहाँसँग भेटघाट गर्नुभएछ। यहाँ म बस्ने विचार छ, के भन्नुहुन्छ तपाईँले भनेर उहाँले सोद्धा हुन्छ यहाँ यस्तो हजुर हामी बस्ने ठाउँ त नि हो भन्नुभएछ र उहाँको स्वीकार दिएर बस्ने ठाउँ खोज्दै खोज्दै हिँड्नुभएछ।
हजुर
अनि माथि पहिले पोखरीदेखि माथि आउनुभएछ। आउँदाखेरि एउटा खर्सुको बुटो ठुलो रहेछ, भित्र धोन्द्रो भएको। यसो हेर्नुभएछ, ल म त यसैमा बस्छु, ल राजा बनाइदिनु पऱ्यो भनेर त्यसो भन्नुभएछ। र राजा चेलीमेली मान्छे ल्याएर त्यो खर्सुङको उसमा त्यसैको नि पाटी दुवा बनाएर ढोकाहरू लगाएर त्यहाँभित्र बस्ने, भित्र सुत्ने बस्ने खाने ठाउँभित्र, त्यसभित्र बाहिर फेरि यस्तो वरिपरि बस्ने उ थियो, त्यस्तो बनाएर बस्नुभएको।
हजुर
अनि भित्र खाने सुत्ने बस्ने ठाउँमा त्यसभित्र पुगेको त्यस्तो ठाउँ रहेछ। म त सानो छु, 7-8 वर्षको त्यतिखेर।
हजुर
त्यस्तो मैले अहिले देख्छु। त्यतिखेर यज्ञ भयो, यज्ञ भयो। यज्ञमा धेरै आयो मानिसहरू त धेरै थिए। राजाले त्यो ग्रामफोन बजाउँदाखेरि मलाई त्यही राम्रो लाग्छ क्या उतारेको सबै हेर्न आइयो। पहिले मग त्यो थियो। अनि त्यसमा पछि उहाँले के गर्नु पैसा उठेछ भने अहिले लुट पनि छोडिदिनु, रमाइलो मान्ने उहाँले छोडेको। ओ सबै भोट्नु म त गएको थिएन के अरे।
हजुर।
र घर फर्काउँदा आमासित गएको थिएँ, फर्काउँदाखेरि बाटोमा देखेँ एक मोहर डामर 2 पैसे पाता मुनि रहेछ। त्यस्तो त्यस्तो कुरा भएका हुन्। त्यहाँदेखि यही चल्दै आएका हुन्।
त्यसपछि त्यसको महत्त्व बढ्दै गयो।
बढ्दै गयो, महत्त्व बढ्दै गयो। रेसुङ्गा प्रभुको उनको चाहिँ यदुगानन्दको महत्त्व बढ्दै गयो। सबैले मर्यादा गरे, पण्डितहरू आउने के गर्ने गरे। उहाँले चाहिँ अब उहाँबाट 18 पुराण पनि भए, यस्ता घृतधारा हुँदै गए। अनि उहाँको जुद्ध संस्थासँग सम्पर्क भयो। जुद्ध संस्थाले दुईवटा धर्मशाला, एउटा यज्ञशाला, एउटा कृष्ण मन्दिर, एउटा गादी त्यति बनाइदिए जुद्ध संस्थाले। र प्रभुलाई दिने कुराहरू कति दिए कति दिए यति भन्नु सकेन। 5000को सिंहासन बनाएर दिएका हुन् चाँदीको। त्यो 5000 तोलाको सिंहासन थिचेर कुचेर परेर कल्ली बाला बनाएर ब्राह्मण ब्राह्मणीका छोराछोरी विवाह गरिदिएर तिनी गहना बनाएर दिने त्यस्तो त्यस्तो काम गर्नु हो। अब 100-150 कति विवाह पनि गरिदिनु भयो उहाँले
त्यही रेसुङ्गाबाटै त्यति बेला।
रेसिङबाट। तिनी चाँदी सबै त्यो ब्राह्मणका दिने कन्याहरूलाई ल्याइदिनु भयो। र फेरि उहाँले मौका मौकामा ब्राह्मण भोजन गराउने, कन्या भोजन गराउने चलन थियो। केही केही यस्तो यस्तो गर्ने, त्यस्तो दान गर्नमा आफूसँग नराख्ने, सक्ने फेरि दुई चार दिनमा फेरि हुन्थ्यो, कसरी हुन्थ्यो त्यस्तो चलन मैले जानेको। अलिअलि ल पुराण भन्नुहुन्थ्यो, कहिले स्कन्द पुराण, कहिले विष्णु पुराण, कहिले के के यस्तै।
उहाँको स्वभाव चाहिँ कस्तो थियो?
उहाँको स्वभाव अलिकति सन्का स्वभाव थियो।
हजुर, कहिले कहिले गाली गर्नुभयो यहाँलाई? के कुरामा चाहिँ गाली गर्नुहुन्थ्यो?
मैले गाली, मलाई त गाली गर्नु भएन, कसै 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 त्यो मैले
याद भएन अहिले।
त्यो त्यसरी मानसिक श्लोक बनाएर लेखेँ र त्यो श्लोक दिएको छु दिनालाई शुद्ध गरेर भनेर त्यो।
लेख्नुभयो। जस्तो तपाईँले त्यो किताब जब लेख्नुभयो त्यसको त यहाँ विमोचन पनि गर्नुभएको थियो, त्यसको बारेमा यहाँलाई के याद छ?
हजुर, कसको यो
किताब लेखेर विमोचन गराउनु भएको थियो नि तत्कालीन प्रधानमन्त्री झलनाथ खनालज्यूबाट,
हजुर हजुर भएको।
त्यसको बारेमा याद छ? याद भएको कुरा?
त्यता त अरू त त्यता उहाँ र के अरे हाम्रो हुनुहुन्थ्यो के अरे प्रदीप ज्ञानी हुनुहुन्थ्यो।
प्रदीप गेवाली? हजुर
प्रदीप ज्ञानीले नै अत्यन्त श्रद्धापूर्वकको प्रवचन गर्नुभयो, उहाँले पनि गर्नुभयो। सबैबाट मैले माया पाएँ।
हजुर। अब थोरै यो तमघास क्षेत्रको कुराकानी गरौँ। तपाईँ त लामो समयदेखि यही ठाउँमा बस्दै आउनुभएको छ। त्यति बेलाको तमघास र अहिलेको तमघास कस्तो लाग्छ यहाँलाई?
ओहो, धेरै कति फरक छ, कहीँ फरक छ हजुर त्यस्तो।
के के फरक छ?
र अहिले त
यहाँ बस्ती चाहिँ कस्तो थियो तपाईँ थाहा पाउँदा? कति घर थियो होला?
धेरै घर त थिएनन् होला,
गन्न सकिने, हातमा गन्न सकिने घरहरू थिए
घर थिए त्यस्तो त थिए होला, त्यो याद गरिएन, तर धेरै त थिएनन्।
होइन?
यदि अहिले त कति भयो कति भयो, अहिले त यहाँ कता के छ कहाँ के छ मैले त मेसो पनि अहिले त पाउनु छोडेँ।
पाउनुहुन्न तपाईँले, थाहा पनि पाउनुहुन्न। त्यति बेला यहाँ चाहिँ पुरै यो फाँटमा जङ्गल थियो कि खेतहरू अथवा के अरे बारीहरू थिए?
हजुर, यहाँ बारी थियो, बारी थियो, जङ्गल त अर्जुन र रेसुङ्गा दुईवटा जङ्गल थिए।
बारी थिए।
हामीले गाई चराउन लाने कहिले रेसुङ्गा कहिले अर्जुन
कतिवटा गाई चराउन लानुभयो एकचोटिमा?
मैले 15-20 वटा लगियो।
भैँसी पाल्नुहुन्थेन?
भैँसी थिए, दुई चारवटा भैँसी हुन्थे।
त्यति बेला सुनको चलन थियो कि थिएन?
हजुर,
सुनको चलन थियो कि थिएन?
सुन थियो,
थियो। कसरी पाइन्थ्यो याद छ यहाँलाई?
सुन लिएर गएँ, छोडेर बनारस गएर 2 तोला 2.5 तोला सुनको 250 बारेको।
कति सालको कुरा हो यो?
कति सालको हो भने त्यतिखेर मेरो त्यस्तै 16-17 वर्षको अवस्था थियो।
अनि हामी रेसुङ्गाकै चर्चा गरौँ।
हजुर
जस्तो यदुकानन्दको राम्रो पक्ष र नराम्रो पक्षहरू के के थिए
हजुर हजुर,
यहाँले जान्नुभएको कुरा?
उहाँको राम्रो पक्ष सबैको रक्षा गर्ने हो भन्ने थियो, नराम्रो पक्ष पनि उहाँमा अलिकति तमोगुण थियो। भन्दाखेरिमा अरू जानेका एकदम ब्रह्मज्ञान जानेका पनि हुन्, तर भाव अलिकति भतङ्ग भाव थियो।
हजुर
यस्तो भन्ने पनि के गर्ने पनि। त्यस्तै यहाँ आज फुलबारी बनाउनु पऱ्यो भने फुलबारी बनाउनु भने ट्याक्क नाना फुल भने, अनि 15 दिनपछि जाँदाखेरि त्यो फुलबारी र बस्ने ठाउँ बनाएका, ए कुर्सी बनाएर के के गरेको भने फेरि हामी घरतिर आउँदा फेरि दसैँ जाँदाखेरि त्यो ठाउँमा फेरि अर्कै बनाएका हुने, त्यस्तो बनाउने भत्काउने त्यस्तो गर्ने चलन त्यस्तै थियो। केही कुरा राम्रो पनि थियो, केही कुरा नराम्रो पनि थियो। किनभने हाम्रो साधारण हेरेर उनको विचार अब योगीहरूको हामीले जान्न सकिन्न के हो त, हाम्रा दृष्टिबाट केही कुरा नराम्रो अलिकति पोहोर स्वभाव पनि निक्लन्थ्यो कहिलेकाहीँ। तर भए पनि दानी प्रशस्त थिए, दान गर्ने राख्ने त होइनन्। म आसाममा गएँ, त्यस बेलामा यहाँ आगो लागि भएछ, कारण के हो त्यो भन्न सकिन्न। त्यो आगो फेरि त्यो के तले राखेको भने त्यहाँ दुईवटा उ थिए खरा उसका दाउराका कति वर्षका सुकेका तिनी त्यस्तै राखेका के हो, तिनी सबै उ गरेर आगो लगाइदिनु भएछ। त्यसैमा एउटा पुस्तकसम्म जनतन बचाएछन्, अरूलाई चाहिँ उता जानै नदिने, गएकालाई उता पस्नै नदिने, रक्षा गर्ने के पनि नदिने त्यस्तो भनेको सुनेको थिएँ। पछि म पछि आएँ, आएपछि त्यो सबै भत्ताङ्ग भएको, दुईवटा धर्मशाला जलेका, गादी जलेको, कृष्ण मन्दिर र एकै साल हो बाँकी त्यो थियो।
हजुर।
त्यो एकै सालमा तिनीहरू लडेका तिनीहरू फेरि वरिपरि बाहिर लाएर त्यसैभित्र बसेका। त्यस्ता म कहाँ आएँ, म त्यहाँ त्यस्तै पनि आउने जाने भइरहेको। पछि त्यस बेलामा यता त्यता के अरे कर्मचारीहरू पनि जाने आउने निकै भएर सबैले मर्यादा गर्थे। गरेर पछि 19 सालसम्म 20 सालमा हो अलिकति के भने राणाहरू धर्मभीरु थिए, आफ्नो बन्दोबस्त आफ्ना भाइ भतिजाको मात्रै बन्दोबस्त गर्ने, अरूको दुनियाँमा त्यति नगर्ने गर्दैनथे होला जस्तो लाग्छ।
अच्छा,
तर उनीहरू धर्मविरुद्ध थिए, त्यसो गर्दाखेरि यिनलाई मान्थे राणाहरूले, र यिनी राणा पक्षका त थिए। तर श्रीपाँचले पनि मान्ने यहाँबाट एकै सालमा गएर एकै सालमा यहाँबाट हिँडेर गएका काठमाडौँ गएर बस्या भने त्रिभुवन के अरे महेन्द्रबाट मासिक 3500 अहिले यति निर्वाह गर्न पऱ्यो भनेर दिने गर्नु रहेछ। 3 महिना कि कति लिएर भयो, म चाहिन्न त्यो पनि नलिएका भन्ने सुन्थेँ। भेट्न त म गइएन, हामी त कोही पनि नआउनु भने यताको तमघासका त मानिस जाने आउनै पर्दैन भनेर त्यस्तो भनेका। किन हो त गर्ने वर्ष गुल्मीका नभए तमघास त कोही पनि नआइजाऊ भने त्यस्तो गर्थे अरे भन्ने सुनिन्थ्यो। पशुपति मन्दिरमा कति बसेर पछि देहान्त हुने बेलामा वनस्थली भयो कि कता कता भएका उनीहरू भन्ने सुनिन्थ्यो। अब उनी अरू कुरा के भने तिनी अस्पताल जान नचाहेर होला, किनभने तिनले त अस्पताल त लान त तिनीहरू त राणाहरू त त्यहाँ त यजमान त थिए, तर कहीँ पनि तिनीलाई अस्पतालतिर गइन्छन्, किन गएनन् यो कुरा त मैले भन्न सक्दिनँ।
तपाईँले त्यो रेसुङ्गाको गुठीको लागि निकै सङ्घर्ष गर्नुभयो, के के भएको थियो?
हजुर, त्यो रेसुङ्गा गुठी भइरहेको थियो, त्यो रेसुङ्गा गुठी आउँथ्यो, अलिअलि कतै लाने के गर्ने यस्तै गर्थे सबैले, पुजारीहरूलाई दिने बाँकी दिने गरिन्थ्यो, त्यस्तो थियो। पछि के भयो भने त्यहाँ ती मैयाहरूले गुठी कस्ता थिए भने कोही गुठी मात्रै, कोही आधा गुठी आधा रहिकन या थोरै रहिकन धेरै गुठी यस्ता यस्ता जग्गा थिए। त्यो यो भूमि सुधार आएपछि तिनी रैकर र गुठी मिसिएका ठाउँमा के अरे भने रैकर धेरै बनाए, गुठी थोरै, यो एउटा फोटो देखाए, त्यस्तो गरेर गरे भूमि सुधारमा। अनि मैले उजुर गरेँ, उजुर गर्दा भूमि सुधारमा त्यसलाई लराङ फुरुङ गरेँ। अदालतले को कसैलाई जितायो भने कसैलाई के गरेन, कसैलाई जितायो, त्यस्तै हुँदाखेरि कसैलाई हरायो कसैलाई जितायो। अनि पुनरावेदनमा आएँ म पनि उहाँ आएँ र पुनरावेदनले गुठी बनाइदियो। अब माथि जाने अन्तिम के अरे माथि सर्वोच्चमा, सर्वोच्चमा सर्वोच्चले यथावत गुठी काम गरेर दियो।
सर्वोच्च अदालत।
त्यो दिएपछि कसैको खेतै पदनी भयो, खेतै छुटेर गयो, कसैको त्यस्तै भयो। त्यस्तै भएर जोता अनुसार अस्थायी अनुसार अरू के हो दुई सर के हो आउन्न, तर मेरो नाममा रहेछ त्यो जोता अनुसार उनीहरूको नाममा अरू के हो के भन्छ नि त्यसमा त्यो मेरो रहेछ। त्यसको त्यहाँदेखि गर्नु पऱ्यो, गर्न पऱ्यो। कति महिनासम्म त्यसको हिँडिराखेर लौ त्यसो भए गुठी गराइदिने भनेर भने, जना जना भन्यो। अनि ल हुन्छ भनेर भने। त्यहाँबाट मैले भने गुठी त भयो, त्यसमा रोप्न जान्न, कसले रोप्छ नि भने। यसलाई त्यस्तो गुरुको संरक्षण यहाँ गराइदियो भनेर त्यसरी गराइदिएका हुन्।
तपाईँ त बुबासँग अलि ठुलै मान्छेहरू आउने जाने होइन त्यति बेला पनि, जस्तो विश्वेश्वर प्रसाद कोइराला, गणेशमानहरू आउनुभयो, के याद छ उहाँहरू यहाँ आएर?
हजुर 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 आएका आउनुभयो आउनुभयो 16 सालमा, 16 सालमा आउनुभयो।
हजुर,
र तल सिद्धिचौरमा सरकार बस्ने महेन्द्र भन्ने व्यवस्था त्यहाँ भयो। शिविर शिविर भन्दा के भन्छन् त्यो व्यवस्था भयो, बसाइ त्यही थियो। त्यतिखेर अब मलाई अरू माया गर्ने के भन्ने यिनी जस्ता जस्तै काइसनाथहरू विद्यार्थी, फेरि विद्यार्थी भनेपछि माया लाग्ने र तिनीसँग सम्पर्क थियो। तिनले गर्दा आउने जाने गर्ने अनि बस्ने थिए। अनि पछि त्यही त्यस दिन उ गर्ने के अरे त्यहाँ हाम्रो घरमा आउने सरसल्लाह भएछ तिनीहरूको, त्यो भएछ र सबै आए त्यहाँ, सबैजना बसे। कोही स्वागत समिति भने, कोही के भने के भने भनेछन् भने आएर बसे। अनि त्यो चाहिँ प्रवचन गर्नुपर्ने। ए रेसुङ्गा गए, ए रेसुङ्गा अझ पहिले रेसुङ्गा जाने भन्ने रहेछ कार्यक्रम। र प्रभुको भनाइ दिएको तिमीहरू पनि आउनु है, स्वस्ति वाचन पढ्दैन पर्छ तिमी आउँदा त राजा आउँछ होला भनेको थिए। र हामी तर घरमा राजा नभएर म प्रधानमन्त्री विष्णु मात्रै गएछन्,
हजुर।
त्यहाँबाट पनि नाङ्गे नाङ्गे भएर बसिरहेको रहेछन्। अब के के थाहा पाए, राजा आउनु आउनु थाहा पाएर त्यो त नबोल्ने व्रत ल्याएर त एकदम सबै खरानी घसेर के नराखेर जाने सने नराखेर भन्थ्यो होइन। अनि विश्वहरू जाँदाखेरि थम्मा बसेका नाङ्गे बुङ्गी बसेका प्रभु तपाईँ हो भनेर मन्टुवा लागेछ। के भयो तपाईँले के चाहना छ के भन्नु भन्दाखेरि शिलपाटी त्यहीँ रहेछ के नरशमशेर चाहन्छु भनेका छन्। उन त राणाका भक्त ल मैले पठाइदिन्छु भनेर त्यहाँबाट के भने के के भने त्यहाँबाट फर्केर आएँ। आएर हाम्रो घरमा बसेपछि प्रवचन ए रेसुङ्गाकाले प्रवचन त्यो छडीले धम्काएर धम्काएर हुन्न, देश विकास गर्नुपर्छ भन्ने कुराहरू ल्याउनु भयो। यस्ता यस्ता प्रवचन गर्नुभयो र चिया पानीको कार्यक्रम पनि भयो। अनि विशेष गरी हाम्रो फेरि मन्दिर चिया अरू अरू आएकाको सल्लाह भयो। फेरि दुई चारजना विशेष माथिल्लो तलमा पनि दुईवटा घर थिए छन् भनौँ, त्यहाँ उठेर अलि बजारमा नहिँडेर त्यहाँ दुईजना दुई चारजना बस्ने ठाउँ रहेछ र घर एकछिन खाटमा बसेर के फलफुल लिनुभयो। त्यहाँदेखि त्यतिखेर मन्त्रीहरू सबै नै त्रिवेणी डाक्टर त्रिवेणी स्वर्ण शमशेर भने होइन त्यत्रो हुन्न त्यो अरू जस्तै धेरै।
अब हामी अन्त्य अन्त्यतर्फ पनि छौँ कार्यक्रमको। तपाईँले विशेष गरी धेरै सप्ताह गर्नुभएको छ, कति पुगे होला?
हजुर मेरो सप्ताह त भयो नि 150 150 भयो होला नि,
100-150।
100 पक्का भए।
हजुर।
तिनी ठुला मात्रै, सानाको त
साना र ठुला हिसाब गर्दा त 1000भन्दा माथि नै भयो होइन?
तिनी त खै कति त्यो कति भयो त्यो सानामा त सबैले मलाई बोलाउने गरेको जाने गरेँ। त्यति म जानेर त होइन, त्यसैको नि मैले त्यसै माया पाएँ। मेरो पढाइसढाइ होइन, एउटा पूर्व मध्यमा हो के थियो र त्यसैको आधारले भन्दै हिँडेँ, सबैबाट माया पाएँ र यसरी माया पाएँ मैले।
अहिले चाहिँ खुसी हुनुहुन्छ, सबको माया पाउनु भएको छ होइन? जिन्दगीमा अरू धेरै कार्यहरू यहाँले गर्नुभएको छ, ती कार्यहरूले यहाँलाई अहिलेसम्म पनि चिनाइराखेको छ र मान्छेहरूले सम्झिनुहुन्छ, आउनुहुन्छ, भेटघाट गर्नुहुन्छ, कुराकानी गर्नुहुन्छ, रमाइलो छ
हजुर हजुर गर्नुहुन्छ यति। हजुर र भाग्यले यहाँ आउन पाएँ। अहिले नआएको भए छोरा मलाई यहाँ नआएको हजुर मेरो कहाँ भेट्नुहुन्छ काठमाडौँ हो कि त्यसरी खोज्दै हिँड्थेँ।
एकदम।
यहाँ त यस्तो किसिमको बुढो छ अरे भनेर मलाई दर्शन बक्सिएको हो।
हुन्छ।
र मैले दर्शन पाउनु नै मेरो ठुलो भाग्य हो।
यहाँले
सारा तीर्थ दर्शन मलाई तीर्थ रूप भयो हजुरको दर्शनले।
र तपाईँले पनि आफूलाई जानेको, आफूले भोगेको र आफूले गरेका धेरै अनुभवहरू हामीलाई जानकारी गराइदिनु भयो। एउटा जिउँदो इतिहास तपाईँ हामीसँग हुनुहुन्छ र यावत कुराहरूको बारेमा हामीलाई जानकारी गराइदिनु भयो। तपाईँको सुस्वास्थ्यको कामनासहित समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै छुट्टिन्छौँ। नमस्ते।
धन्यवाद।